नेपालमा पनि अब के छ भन्दाखेरि यहाँका शासकहरूले जनतामाथि दमन गर्ने, राजनैतिक समस्या समाधान नगर्ने स्थिति हुने हो। यही तरिकाले केही समय जाने हो भने यहाँ पनि बङ्गलादेशमा भन्दा धेरै ठुलो सङ्घर्ष चाहिँ के छ जनताको अगाडि बढ्नेछ र त्यसले यहाँका सबै संसदवादी पार्टीहरूलाई समाप्त पारेर लैजाने स्पष्ट छ। नेपाली काङ्ग्रेस र एमाले पार्टी भनेको उनीहरू जुन पार्टी अत्यन्तै भ्रष्ट पतित प्रकारको तिनको चरित्र रहने गरेको छ। नेपाली काङ्ग्रेसका नेताहरू जो मन्त्री हुनुभएको छ उहाँहरू चाहिँ भुटानी शरणार्थी बनाएर, नक्कली भुटानी शरणार्थी बनाएर नेपाली जनतालाई विदेशमा बिक्री गर्ने र पैसा आर्जन गर्ने, पैसा कमाउने, व्यापार गर्ने यो प्रकारका व्यक्तिहरू अहिले सरकारमा भएको हामीले तपाईँ हामी सबैले देखेका छौँ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
र त्यो पार्टी जसले नेपालमा गणतन्त्र आउने कुरा बैलगाडा चढेर अमेरिका पुग्नु र नेपालमा गणतन्त्र आउनु, राजतन्त्रको अन्त्य हुनु भनेको उस्तै उस्तै हो भन्ने व्यक्तिहरू चाहिँ अहिले सरकारमा छन्। ती व्यक्तिहरू चाहिँ नेपालमा गणतन्त्र, जनताको अधिकार स्थापित भएको, जाति जनजातिका अधिकारहरू स्थापित भएको या अझ योभन्दा अग्रगामी समाज, वैज्ञानिक समाजवादी समाज स्थापित भएको हेर्न नचाहने, जनताको प्रगति नचाहने र सत्तामा मात्रै जाने विदेशी प्रतिगामीहरूको आडमा र देशलाई खोक्रो पार्ने, देशलाई लुटपाट गर्ने यो प्रकारका व्यक्तिहरू जो सरकारमा छन् र ती सरकारमा भएका व्यक्तिहरूले संविधान संशोधनको कुरा गरेका छन्, त्यसले के कुरालाई चाहिँ स्पष्ट सङ्केत गर्छ भने अहिले संविधान जे जुन अवस्थामा छ त्योभन्दा पश्चगामी प्रकारको संविधानतिर उनीहरू जाँदैछन् भन्ने कुरा चाहिँ प्रष्ट हुन्छ। हाम्रो पार्टी त्यो निर्केलमा पुगेको छ। आरक्षणको कुरा बङ्गलादेशको एउटा प्रकारको छ। त्यहाँ चाहिँ अब हामीलाई जानकारी भएअनुसार हामीलाई जति अहिले जुन बङ्गलादेशमा घटना घटेको छ, जुन प्रकारको जनताको उभार, विद्यार्थीको आन्दोलनले त्यहाँको सरकारलाई नै अपदस्थ गर्ने स्थितिमा जो पुगेको छ, मजदुर वर्गको आन्दोलन अर्थात् सचेत विद्यार्थीहरूको आन्दोलनमा एउटा अत्यन्तै महत्त्वपूर्ण कडी हो यो, अत्यन्तै ऊर्जाशील कडी पनि हो। जुन प्रकारले बङ्गलादेशमा जो आरक्षणको कुरा थियो, बङ्गलादेशको सरकार अर्थात् अहिले जो अवामी लिग, यो शेख हसिना वाजेदको सरकार जो चाहिँ बनेको थियो र उनले उनको पुरा परम्परागत इतिहासलाई जोडेर त्यो आरक्षण आफ्नो एउटा कुलीन वर्गमा आरक्षण सुनिश्चित गर्दै आएकी थिइन् र त्यो प्रकारको विरोध गर्नेहरूलाई दमन गर्ने र त्यसलाई आतङ्कवादी भन्ने प्रकारको आरोपहरू लगाउँदै गरेकी थिइन्। जुन कुरा चाहिँ के छ भने त्यहाँको जनतालाई मन परेको थिएन, किनभने त्यसले देशको राष्ट्रिय सम्पत्तिलाई एउटा कुलीन वर्गको हातमा दिने काम गरेको थियो। तर त्यसको साथसाथै फेरि देशमा ठुलो गरिबी छ, बङ्गलादेशमा उद्योगहरू चाहिँ जति हुनुपर्ने त्यो प्रकारको छैन। त्यहाँ चाहिँ एउटा ठुलो वर्ग विभेद पनि छ, ठुलो सङ्ख्यामा जनताहरू भोकमरीमा बस्नु परेको छ, वैदेशिक रोजगारीमा जानुपर्ने स्थिति छ। त्यसलाई समाधान गर्नुको सट्टा उनले जनतामाथि दमन गर्ने जो प्रकारको गरियो त्यसको परिणाम चाहिँ के भएको छ भन्दाखेरि सरकार अपदस्थ भएको छ। र नेपालमा पनि अब के छ भन्दाखेरि यहाँका शासकहरूले जनतामाथि दमन गर्ने, राजनैतिक समस्या समाधान नगर्ने स्थिति हुने हो। यही तरिकाले केही समय जाने हो भने यहाँ पनि बङ्गलादेशमा भन्दा धेरै ठुलो सङ्घर्ष चाहिँ के छ जनताको अगाडि बढ्नेछ र त्यसले यहाँका सबै संसदवादी पार्टीहरूलाई समाप्त पारेर लैजाने स्पष्ट छ। नेपालमा भएको आरक्षण र बङ्गलादेशमा भएको आरक्षण फरक छ। नेपालमा भएको आरक्षण जस्तै पिछडिएका वर्गलाई हो, एउटा कुरा तपाईँले भन्नुभएको के सत्य हो भने आरक्षणको नाममा यहाँ पनि कुलीन वर्गका मान्छेहरू सत्तासीनहरूले आरक्षणबाट प्राप्त गर्नुपर्ने अधिकार जो छ त्यो अधिकारलाई लुटपाट गर्ने कामहरू यहाँ पनि भएको छ। तर बङ्गलादेशमा भएको र यहाँ भएको अलिकति फरक के हो भने नाम चाहिँ यहाँ दिनुपर्नेलाई आरक्षणको कुरा हो। त्यहाँ बङ्गलादेशमा त्यति बेलाका को नाममा त्यति बेला आन्दोलनमा लागेकाहरू परिवारहरू भनेर त्यो बेलामा चाहिँ के छन् दिएको भन्ने बुझिन्छ त्यहाँको चाहिँ आरक्षणको कुरा गर्दाखेरि। र त्यो कुलीन वर्गमा परिवर्तन भइसकेका, रूपान्तरित भइसकेका वर्गलाई आरक्षण दिने बङ्गलादेशमा गरिएको थियो र गरिबहरूलाई चाहिँ त्यहाँबाट अलग गरिएको थियो। नेपालमा कमसेकम गणतन्त्र स्थापना भइसकेपछि उपेक्षित, मार्जिनलाइज भनिन्छ नि, सीमान्तकृत बनाइएका जनताहरू जस्तो दलित, महिला, गरिब मान्छेहरू होइन, मधेसी चाहिँ के छन् त्यो पनि अत्यन्तै गरिब भएका जनतालाई माथि उत्थान गर्नको निम्ति आरक्षित गर्ने जस्तो 33% महिलालाई संसदमा सिट आरक्षित गर्ने यो प्रकारको नेपालमा गरिएको, नेपालमा थोरै फरक छ। तर जुन दिशातिर तपाईँले भन्नुभयो जस्तै जुन दिशातिर लान खोजिएको छ, जस्तो महिलाको आरक्षणमा, गरिब महिलाको आरक्षणमा आरजु राणा चाहिँ परेको हामीले देखाएको थियौँ होइन। त्यस्तै चाहिँ के छ भने अर्को अर्को मान्छेहरूको पनि परेको देखेको थियौँ। यस्ता प्रकारका तमाम केसहरू छन्। यो प्रकारको हुँदै गयो भने बङ्गलादेशमा जुन प्रकारको घटना भयो त्यो घटना चाहिँ के छ भने नेपालमा छिट्टै प्रवेश गर्छ भन्ने प्रश्न हुन्छ। यसलाई संक्षेपमा भन्दाखेरि भ्रष्टाचार निवारक विधेयक भनेर जो ल्याउन खोजिँदैछ त्यो बाहिर हल्ला गरेर, एकातिर हल्ला गरेर अर्कोतिर कुखुरा चोरहरूको डकैती शैली बाहेक अर्को केही पनि होइन यो चाहिँ होइन। किन भन्दाखेरि भ्रष्टाचार निवारण गर्नको लागि विधेयक संस्थाहरूको कुनै कमी छैन नेपालमा, त्यो नैतिकताको पनि कमी छैन, त्यो आचरणको त्यो शिक्षाको पनि कमी छैन। किनभने भ्रष्टाचार गर्नुहुन्न भन्ने कुरा त कुनै पनि सचेत मान्छेले त्यो सरल तरिकाले बुझेको कुरा हो। जस्तो राष्ट्रिय अनुसन्धान पनि छ, त्यसपछि आएर अख्तियार दुरुपयोग निवारण आयोग भन्ने छ, भ्रष्टाचार निवारण तमाम प्रकारका यस्ता छन्। तर जति भ्रष्टाचारका कुराहरू चाहिँ विधेयकका कुराहरू किन आउँछन् भन्दाखेरि भ्रष्टाचार एकातिर भ्रष्टाचार गर्ने, अर्कोतिर हल्ला गर्ने र भ्रष्टाचार भएका कुराहरूलाई दबाउने यो षड्यन्त्रको रूपमा आएका छन्। र हाम्रो कुरा के छ भने जबसम्म यो दलाल संसदीय राजनीतिक प्रणाली चाहिँ अन्त्य गरिँदैन, त्यो ठाउँमा चाहिँ वैज्ञानिक समाजवादी सत्ता स्थापना गरिँदैन, जसले र भ्रष्टाचारीहरूलाई ठिक तरिकाले जनताले कारवाही गर्ने स्थिति जबसम्म चाहिँ गरिँदैन तबसम्म चाहिँ भ्रष्टाचार को अन्त्य हुन सक्दैन, भ्रष्टाचार कमी पनि हुन सक्दैन। यो कुरा हो। धन्यवाद तपाईँलाई। यो कुरा चाहिँ के छ भन्दाखेरि कम्युनिस्ट एक हुनुपर्छ भन्ने हो र भर्खरै मात्रै हामीले हाम्रो प्रयत्न चाहिँ गत 2 वर्षदेखि पार्टी क्रान्तिकारीहरूलाई एकताबद्ध गर्दै लैजाने हाम्रो प्रयत्न थियो र त्यो प्रयत्न सहित हामीले क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल पनि बनाएका थियौँ। तर त्यो एकता प्रयत्न हाम्रो असफल भएको छ अहिले। र यो कारण के हो भन्दाखेरि कार्यदिशाको प्रश्न हो। नेपाललाई कसरी परिवर्तन गर्ने, कुन सिद्धान्तद्वारा, अर्थात् मार्क्सवाद, लेनिनवाद, माओवाद जो हामीले भनेका छौँ, वैज्ञानिक समाजवादको कुरा जो भनेका छौँ, द्वन्द्वात्मक भौतिकवाद भनेका छौँ, नेपाली जनताको आर्थिक अर्थसामाजिक अवस्थालाई ठिक तरिकाले बुझ्ने र परिवर्तन गर्ने जो कुराहरू गरेका छौँ, यो कुरामा बुझाइमा अन्तर भएपछि अहिलेको संसदीय व्यवस्थालाई बुझ्ने कुरा, यसलाई चाहिँ यसको अन्त्य गरेर त्यो ठाउँमा नयाँ व्यवस्था स्थापना गर्ने कुराहरू, यी कुराहरूमा बुझाइमा अन्तर भएपछि एकता हुन नसक्ने स्थिति बन्दो रहेछ। त्यसो भएपछि हाम्रो चाहिँ एउटा असफल भएको छ। तर फेरि पनि असफल भए पनि हामीले वक्तव्यमा पनि उल्लेख गरेका छौँ र हाम्रो म तपाईँहरूलाई मिडिया मार्फत अहिले यहाँबाट पनि अपिल गर्न चाहन्छु कि हामी क्रान्तिकारीहरूको बिचमा एकताको निम्ति अहिले पनि हामी खुला छौँ। देशभक्त जनवादी शक्तिहरूसँग एकताबद्ध भएर देशको परिवर्तन गर्नको निम्ति देशका तात्कालिक समस्या र दीर्घकालिक समस्याहरू समाधान गर्न सङ्घर्ष गर्नको लागि पनि हाम्रो पार्टी खुला छ र हामी त्यसको निम्ति बाटो खुला नै राखेका छौँ। त्यसमा कुरा के हो भन्दाखेरि हामीले पार्टीलाई एकताबद्ध गर्न हामीले कोसिस गऱ्यौँ। पहिले त अब प्रचण्डसँग हाम्रो फुट भयो, त्यो सही फुट नै थियो, किनभने प्रचण्डजीले संसदीय व्यवस्थातिर लगिसकेपछि पार्टीलाई संसदवादबाट बचाउनु जरुरी थियो, त्यहाँबाट हामीले सही त्यो विभाजन थियो। त्यसपछि किरणजीले त्यसको नेतृत्व गर्न नसकेपछि उहाँबाट पनि हामी अलग भयौँ। विप्लवजीमा पनि विचारधारात्मक हिसाबले विचलन देखा परेपछि हामीले त्यहाँ अलग भएर नेपाल कम्युनिस्ट पार्टी बहुमत गठन गऱ्यौँ, पुनर्गठन गऱ्यौँ। र नेपाल कम्युनिस्ट पार्टी बहुमत पुनर्गठन गरिसकेपछि म तपाईँहरूलाई फेरि एकचोटि रिमाइन्ड गराउन चाहन्छु, हामीले नेपालको समाजलाई आमूल परिवर्तन गर्नको निम्ति स्पष्ट प्रकारको समग्र राजनीतिक कार्यदिशा हामीले निर्माण गऱ्यौँ। रणनीतिक कार्यनीतिक कार्यक्रमको श्रृङ्खलाबद्ध तरिकाले हामीले निर्माण गऱ्यौँ। त्यो निर्माण गरिसकेपछि त्यसको आधारमा नेपालका क्रान्तिकारीहरूलाई एकताबद्ध गर्नको निम्ति भनेर हामीले एकता गर्ने कोसिस गऱ्यौँ र कोसिस गर्दै जाने क्रममा हामीले एकताबद्ध पनि भयौँ र अलि ठुलो पार्टीसँग एकता गरौँ भनेर किरणजीसँग भनौँ न नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीसँग हामीले एकता गर्ने कोसिस गऱ्यौँ र त्यो प्रयत्न चाहिँ अहिले असफल भयो। किन असफल भयो भन्दाखेरि कार्यदिशाका कारणले। उहाँको कार्यदिशा भनेको एकदम पुरातन प्रकारको अब नयाँ जनवादी क्रान्ति भनिराख्नुहुन्छ। अहिले समाज एउटा नयाँ ठाउँमा पुगेको छ। अहिलेको समाजले, अहिलेको युवाहरूले, अहिलेको नेपाली जनताले कम्प्युटरको माग गरेको छ, किरणजीको कार्यदिशाले हँसिया र खुर्पेटो, आसी खुर्पेटो चाहिँ के छ हात पारेर ल घाँसको डाला काट भने जस्तो गर्छ। यो अन्तर्विरोधलाई चाहिँ के छ भने म्याच नगर्ने अर्थात् हलो जुवा लिएर ल खेत जोता भने जस्तो कुराहरू गर्छ भने यो म्याच नगर्ने भएपछि र त्यसले नेपाली जनताको भावना, नेपालको परिवर्तनको स्पिरिटलाई नपक्ड्ने भएपछि हामीले त्यहाँबाट अहिले फेरि हाम्रो आफ्नै पार्टी पुनर्गठन गरेर पार्टी के अरे यो एकता प्रक्रिया असफल भयो भनेर हामीले चाहिँ फेरि अगाडि बढाएका छौँ र फेरि पनि हामीले एकताको निम्ति, क्रान्तिकारीहरूको बिचको एकताको निम्ति हामीले पार्टीलाई खुला नै राखेका छौँ। हामी अरू पार्टीहरू, सङ्गठनहरू, व्यक्तिहरू, क्रान्तिकारीहरूसँग एकताबद्ध गर्दै जाने प्रक्रियामा हामी अगाडि। सबै कुराहरू उनीहरूको लुटपाटभित्रका कुराहरू हुन् संसदीय व्यवस्थाभित्र, किनभने जहिलेसम्म यो व्यवस्था लुटपाट, तपाईँलाई थाहा छ नि त, यहाँको मन्त्रीले एउटा सेक्युरिटी प्रिन्ट, सेक्युरिटी प्रेस, पैसा छाप्ने मेसिन, पासपोर्ट छाप्ने मेसिन किन्दाखेरि मन्त्री स्वयं मन्त्रीले के भन्छ भने 70-75 करोड रुपियाँको सामानलाई 82 करोडको बनाएर लिएर आइज न भनेर चाहिँ के छ भन्छ। भने यस्तो देश हो यो। यहाँका चाहिँ मन्त्रीहरू, यहाँका प्रधानमन्त्रीहरू, यहाँका चाहिँ शासकहरू भनेका के हुन् भने पुरै भ्रष्टाचारमा लिप्त भएका, माने यो प्रकारको संस्कार संस्कृति भएका छन्, जसले गर्दाखेरि यी सबै कुराहरू त्यो भित्र पर्ने कुरा हुन्, त्यही लेनदेनभित्र, कमाइभित्र पर्ने कुराहरू हुन्। यो त्यही रूपमा चाहिँ हामीले हेरेका छौँ।
कुलमानलाई कसरी हेर्नु भएको छ? उहाँको कार्यकाल जसरी काम गर्नुभयो, उहाँले यो लोड सेडिङ हटाउन पनि काम गर्नुभयो भनेर उहाँलाई त नेपाली जनताले वाही वाही गरेका थिए नि, तपाईँ के भन्नु?
कुलमानले आफ्नो कार्यकालमा जसरी भए पनि लोड सेडिङ हटाउने काम गर्नुभयो, तर उहाँले चाहिँ बिजुली थपेर होइन कि बिजुली किनेर गर्नुभयो। जुन कुरा पहिलेकोले गर्न सकेको थिएन उहाँले गर्नुभयो, त्यति मात्रै फरक कुरा हो। उहाँले धेरै नयाँ कुरा चाहिँ गरेको होइन, तर उहाँले जे होस् अरूले गर्न नसकेको भए बिजुली किनेर भए पनि लोड सेडिङ हटाउने कुरा जो पहिलेकोले गर्न सकेको थिएन, यद्यपि त्यसको मूल्य कति परेको छ, कति चुक्ता गर्नु परेको छ, देशभित्र कसरी विकास गर्नु पर्थ्यो भन्नेमा हामी छुट्टै बहस गर्नुपर्छ। जस्तै तपाईँहरूलाई थाहा छ, हामीले भनेका थियौँ कि हाम्रो पार्टी त्यति बेलादेखि नै हामीले भनेका थियौँ माथिल्लो कर्णाली, पश्चिम सेती, अरुणदिन, मर्स्याङदी, माथिल्लो मर्स्याङदी जस्ता नेपालका सबैभन्दा सस्तो पर्ने, संसारकै सबैभन्दा राम्रा प्रोजेक्टहरू नेपालले निर्माण गर्नुपर्छ, ऋण गरेर भए पनि निर्माण गर्नुपर्छ र त्योबाट नेपाली उद्योगहरू सञ्चालन गर्नुपर्छ, जनतालाई आपूर्ति गर्नुपर्छ हामीले भनेका थियौँ। होइन, हाम्रो पार्टीले भन्दै आयो, आन्दोलन पनि गऱ्यौँ, अहिले ती कुराहरू त्यस्तै रहेका पनि छन् र त्यो आन्दोलन जारी नै छ। तर उहाँले त्यो निर्माण गर्नेतिर होइन कि भारतबाट बिजुली ल्याएर यहाँ चाहिँ के छन् सप्लाई गर्ने र यहाँको लोड सेडिङ हटाउने गर्नुभयो। त्यही कुरो पहिलेकाले पनि गर्न सकेका थिएन, त्यति गरेकोमा उहाँलाई धन्यवाद नै भन्नुपर्छ। तर अरूले चाहिँ के छन् त्यो गरेन। तर यसको तात्पर्य यो होइन कि देशले चाहिँ प्रगतिमा गयो, अर्थात् यहाँका उद्योगहरू सञ्चालन भयो, यहाँ चाहिँ नयाँ चाहिँ जीवन प्राप्त भयो, नयाँ ऊर्जा प्राप्त भयो भन्ने कुरा चाहिँ होइन। हामीले त्यसलाई डिस्टिङ्क्ट रूपमा यस्तो नाटक बेला बेला मान्छेहरूले गर्ने गर्छन्। कुनै समयमा वामदेव गौतम हुनुहुन्थ्यो, सवारी के अरे सार्वजनिकमा चढ्नुहुन्थ्यो, कुनै बेलामा चित्रबहादुर केसी पनि सार्वजनिक सवारीमा चढ्नुहुन्थ्यो, कुनै बेलामा चाहिँ नारायण काजी श्रेष्ठ पनि सार्वजनिक सवारीमा चढ्ने गर्नुहुन्थ्यो। भने यस्तो नाटकहरू चाहिँ बेला बेलामा गर्ने गर्छन्। यो नाटकले जनताको देशमा जनतामा कुनै फरक चाहिँ पार्दैन, कुनै प्रभाव पार्दैन। बरु तपाईँले के, हामीले तपाईँको प्रश्न के बन्न सक्थ्यो भने जस्तो उत्तर कोरियामा पहिलोचोटि रेलको इन्जिन बनाएर स्टार्ट गर्ने बेला रेल पछाडि गएछ क्या उनीहरूको आफैले बनाएको कारणले, किनभने त्यो टेक्नोलोजी उनीहरूले कहीँबाट नल्याइकन आफैले बनाएका रहेछन्। यदि तपाईँले चाहिँ होइन यहाँ त आफ्नो टेक्नोलोजीमा बनाएको गाडी चाहिँ पछाडि गयो अर्थात् दायाँ लागेछ बायाँ लागेछ पल्टिएछ भन्ने समाचार भएको भएदेखि के गरेछ भन्ने प्रश्न हुन्थ्यो। सार्वजनिक गाडी अर्कैको टेम्पो छ, अर्कैको डिजेल छ, अर्कैको चाहिँ तपाईँको के अरे मेसिनरीहरू छ, किनेर ल्याएको छ, त्यसमा सार्वजनिकमा चढे कुन ठुलो कुरा भयो? त्यो नाटक बाहेक केही पनि होइन। चाहे जसले गरे पनि त्यो नाटक मान्छेको भावनालाई खेल्ने कुरा बाहेक केही पनि होइन त्यो।